नमस्कार, एनबिएन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमाझ आज पनि एउटा विषयवस्तुका साथ उपस्थित भइसकेको छु। म सानुकुमार चेम्जोङ। गत साता हामीले कवि श्रीमान खजुमको तक्सङ माइलि कविता सङ्ग्रहको दोस्रो खण्ड वाचन गरेका थियौँ भने आज हामी तेस्रो श्रृङ्खला लिएर उपस्थित भएका छौँ। कविता सुनेर के कस्तो लाग्छ सुझाव प्रतिक्रियाहरू दिँदै गर्नुहोला।
रंगी सारी गुलाबी।
साउनको विशाल झरीमा घुम ओढेर तक्सङ माइलीसहित धेरैको समूह भएर ढाकरमा आलुको भारी बोकेर तिनचाने ढुङ्गाको छेडी हुँदै तिनचुरे पहाडको कुइनेटो पार गर्दै लेटाङ बजार पुगियो। आलु बेचेर आएको रकमले एक एक किलो नुनको ढिक्को, चामलको पोका, मट्टीतेलको बोतल घरसम्म बोकेर ल्याइन्थ्यो। सापमावा कुइकुण्डाको ओह्रालो गोरेटो पार गर्दै थाम डाँडाको फलैचामा बसेर चिसाङको चिसो हावा खाँदै भारीहरू भित्तामा बिसाएर थकान मेट्दै पानी पिएर तिर्खाको प्यास मेट्दै सँगै बसेर निभाराको पातमा चाम्रे भात फिलिङ्गेको अचार हामी सबैले बाँडेर खाएको असाध्यै मिठो लाग्थ्यो। याद छ मलाई लामेटारको चेम्जोङ बस्तीमा रातमा बास बस्दा आकाशतिर चम्किएका ताराहरूलाई हेर्दै पुर्खाहरूले बचाइराखेका इतिहासहरूलाई पछ्याउँदै यहीँका लिम्बू भाषाका शब्दहरू केलाउँदै आलुका भारी बोकेर जिन्दगी गुजार्दै हिँडेको सोल्टा सोल्टिनी र तक्सङ माइलीको हात समातेर धान नाचियो यस्तरी यस्तरी।
रंगी सारी हो।
ए तक्सङ नु सेङ्गा चादु मेल्ले बजारो मौकाल आदु मेल्ले माइखोला यङखङ काक्तुङिल्ले अखेदिक ताजेङ पातुङिल्ले तुखिबा सारक आबोखेरो सेन्दिरो ज्यासङ आसेवारो। सायद उनीसँग धान नाचेको देखेर होला जुनकेरीले स्थानीय घरेलु आँखाले झ्यालबाट चियाउँथे। बाटोमा हिँड्ने लिम्बू लिम्बुनीले चिसाङ खोलाको नाङ्गो ढुङ्गाले स्वादिलो पाराले सुनिरहन्थे। रुखका हाँगाहरूले पनि धान नाचेको चियाइरहेको थियो। स्पर्शको समय। धेरै वर्ष पहिले तक्सङ माइलीलाई भुल्नै नसकिने गरी माया गरेको थिएँ, प्रेममा बेरेको थिएँ। बुढासुब्बा मन्दिरलाई पाथरको कुमाएको सहायक मन्दिरलाई साँची राखेर देउरालीलाई पाती चढाएर सँगै जिन्दगी बिताउने कसम खाएका थियौँ। तक्सङ्गीहरू गैरी गाउँमा मकै गोड्न आउने जाने क्रममा उनी पनि कोदालो र डोको बोकेर तिनपाने कोदोको रक्सी लुकाएर मायालु स्वरमा बोलाउँथिन्, टाँकी बुङ्गे जेठौ, रक्सी ल्याइदिएको छु, रक्सीमा माया भरिदिएको छु। मैले पनि मायालु स्वरमा जिस्काउँथेँ, माया भरेकी छौ भने पिदिन्छु है। मुसुक्क हाँसिन्, खुब जिस्किन्थिन्। मेलापात सकाएर फर्किन लाग्दा टाँकीको मुन्टा टिपेर उनको पोल्टाभरि राखिदिन्थे। उनको गालामा चुम्बन गर्दा स्पर्शको डामहरू देखिन्थे।
रंगी सारी गुलाबी
सौरे बजारको साँघुरो बाटोमा।
मोहे मारे।
सौरे बजारमा फागु पूर्णिमाको अवसरमा आरेने साँच्चै नै लिम्बुनी पोसाकमा शिरमा शिरबन्दी, कानमा चेप्टे सुन, ढाकाको साडी चोली, फुलबुटे बर्को ओढेर तक्सङ माइली आउँथिन्। म पनि ढाका टोपी ढल्काएर दौरा सुरुवाल इस्टाकोट कम्मरमा पहेँलै रङको पटुकी कसेर शिरपाते खुकुरी भिडेर 14 खुरे जुत्ता बजार्दै उनलाई भेट्न जान्थे। अहो कस्तरी चेप्टिएर साँगुरो बाटोमा बसेर सुँगुरको मासु पोलेर कोदोको जाँडसँग मगर्नी बोजूले पोलेको सेलरोटी खाएको खुब याद आउँछ। त्यस प्रहरमा प्रेमिल प्रसङ्गको गफ गर्दै मुस्कुराइरहेको रङ्गीन सपनाहरू हेर्दै साँगुरो बाटोमा थियौँ। चिसो हावाले जोड जोडले हल्लाइरहेको थियो। चिसो मौसममा पनि नवीन किरणहरू खसिरहेको थियो।
हो रंगी सारी
रामनवमी मेलाको दृष्टान्तहरू।
सारी गुलाबी चुंदरिया रे।
लिम्बू गाउँको एक हुल जडियाहरू, अर्को हुल जुवाडेहरू बोरा बिछ्याएर काउरा पछार्दै छक्का पन्जा गर्दै छाती पिटी पिटी जुवामा बिताउँथ्यौँ मेला बजारमा। त्यही लिम्बू गाउँको रानी टारे सैलाले जुवामा सेतो घोडा, चस्मा, कालो कोट, हातको औँठी समेत हारिसकेको थियो। बाँकी अंश श्रीमती राम शैलीलाई पनि अन्तिम चरणको जुवा खेल्दा चोर पाटे जितेपछि कति सजिलै लगिदियो। कसरी कसरी रुँदै आँसु बाटो बाटोमा झार्दै जोरपाटेसँग जानु पर्यो।
त्यसबेला उनी थरथर काम्दै वनमा डढेलो लागेको जस्तो जीर्ण अनुहार लिएर चोटिरहेको ऐना एक एक गरी बटुलेर तीखो काँडा माथि माथि पाइला चाल्दै जोरपाटेलाई पछ्याउँदै थियो। त्यत्रो जमातमा सयौं मान्छेहरूको अगाडि, तन्नेरी तरुनीहरूको अगाडि शिरबाट रङ्गीन सपनाहरू खस्यो। उनको मन रुखका हाँगा भाँचिए जस्तै भाँचियो, छताछुल्ल भयो, बटुलिदिने थिएन। स्याउलाले छोपेको डेरामुनि बसेर बैंसको उल्लासमय ढङ्गले गफिँदै जीवनका, यौवनका अनि मनका कुरा गर्दै अन्तर कुन्तरबाट स्वरहरू रङ्गिएर निस्किरहेको थियो गीत गाउँदै।